इरानको बन्धकमा रहेको नेपाली युवा अमृत झा रिहाई भएको भन्दै स्वयं परराष्ट्र मन्त्रीकै सामाजिक सञ्जालबाट आएको सूचना झुटो रहेको प्रमाणित भएको ठ्याक्कै एक महिनापछि आज मन्त्रालयले सो विषयमा माफी मागेको छ। हामी नेपालीहरूको अवस्था पनि यस्तो छ कि विदेश नगए घर र देश दुवै नचल्ने, गएर अलपत्र परे उद्धार हुने आशै नहुने। अहिलेका अमृत झा अनि पहिलेका विपिन जोशी त मिडियामा आएका केही चर्चित उदाहरण मात्रै हुन्। विभिन्न देशमा पुगेर अलपत्र परेका अनि जेल परेका नेपाली नागरिकको सङ्ख्या एकदमै धेरै छ। तर तीमध्ये राज्यको सक्रियतामा उद्धार भएर देश फर्किन पाएकाहरू भने औँलामा गन्न सकिन्छ। यो आजको कुरा होइन, विगतदेखि नै हाम्रो देशको परराष्ट्र नीति र त्यहाँ पुग्ने मन्त्रीहरू कुनै पनि गतिलो परेन, जसको फलस्वरूप आजको दिन कुनै पनि नेपाली बिना गल्ती विदेशको जेलमा परे वा कुनै कारण अलपत्र परे भने बरु पूर्वबाट उदाउने घाम पश्चिमबाट उदाउला, तर हाम्रो देशको सरकारले तिनीहरूको उद्धार गर्न सक्दै सक्दैन। सरकारी निकायहरू त यतिसम्म लाचार छ कि कुरै नगरौँ। कुनै देशमा एउटा नेपाली अलपत्र पर्यो भने यताउता गरेर अभियन्ताहरूको पहलमा त्यो देशमा भएको अन्य नेपालीहरूको सक्रियताले बरु त्यो नेपालीलाई उद्धार गरेर नेपाल फर्काउन सकिएला, तर त्यही ठाउँमा राज्यको तलब खाएर बसेको राजदूतावासका कर्मचारीदेखि मन्त्रालयको पहलमा नेपाल फर्काइदिएला भन्ने आश चाहिँ नगरे पनि हुने रहेछ। मैले यो खुद देखेको र भोगेको समस्या अनि गरेको अनुभव हो। त्यसैले अहिलेको नयाँ सरकारलाई श्रम मन्त्रालयमा चाहिँ अलिक गतिलो त्यो क्षेत्रको अनुभव भएको सांसदलाई मन्त्री बनाउनु पर्छ है भनेर भनेको, तर मानेनन्, के गर्नु। खैर अब कुरा गरौँ अमृत झाको बारेमा। उनी उदयपुरको त्रियोगा नगरपालिका गाईघाटका स्थानीय बासिन्दा हुन्। झाले थाइल्यान्डबाट पानी जहाज नेभिगेसनको उच्च शिक्षा गरी विगत 10 वर्षदेखि दुबईको एउटा कम्पनीमा सेलर क्याप्टेनको रूपमा काम गर्दै आएका थिए। उनको काम भनेको समुद्रको बाटो हुँदै अन्तर्राष्ट्रिय पानी जहाज चलाउने थियो। यसै क्रममा यही 2026 को जनवरीको सुरुमा उनी दुबईबाट जहाज लिएर तेल भर्न निस्किएका थिए। तर फारसी खाडीको निकै संवेदनशील क्षेत्र मानिने होर्मुज स्टेट नजिकै पर्ने केसम टापु आसपास पुग्दाखेरि इरानी सुरक्षा बलले उनको जहाजलाई बीच समुद्रमै रोकेर नियन्त्रणमा लिएको थियो। इरानी अधिकारीहरूको आरोप भनेको चाहिँ त्यो जहाजमा अवैध सामान र इन्धन तस्करी भइरहेको छ भन्ने हो। तर अमृत झा भने केवल कम्पनीको आदेश अनुसार जहाज चलाइरहेका एक पात्र मात्रै थिए। त्यसपछि अमृत झा र जहाजमा रहेका अन्य 6 जना भारतीय नाविकलाई पनि पक्राउ गरेर इरानको बन्दर अब्बास स्थित जेलमा राखिएको छ। त्यसपछि झाले आफ्नो घरमा सम्पर्क गरेर सो कुरा परिवारलाई सुनाएपछि झाको रिहाईको लागि परिवारले यता सरकारलाई गुहार्न थालेको थियो। त्यति बेला देशमा सुशीला कार्कीको अन्तरिम सरकार थियो। त्यसपछि रासोपाको सरकार आयो अनि परराष्ट्र मन्त्री बने शिशिर खनाल। खनाल मन्त्री बनेको केही हप्ता पछाडि उनले आफ्नो सामाजिक सञ्जालमा अमृत झा इरानी जेलबाट रिहा भइसकेको र तत्कालै नेपाल ल्याउने प्रोसेस पनि सुरु भएको भनेर एउटा स्ट्याटस लेखे र सो स्ट्याटसपछि मन्त्री खनालको निकै वाहवाही पनि भयो। तर त्यसको 3 दिनपछि मन्त्री खनालले गरेको दाबी झुटो रहेको पुष्टि हुन आयो, जसबारे हामीले यो अघिल्लो रिपोर्टमा पनि विस्तृतमा कुरा गरिसकेका छौँ। यति संवेदनशील विषयमा चाहिँ परराष्ट्र मन्त्रीले नै झुटो सूचना दिएको भनेर पटक पटक र निकै आलोचना भए पनि पछिल्लो एक महिनादेखि यो विषयमा परराष्ट्र मन्त्रालय केही बोलिरहेको थिएन। तर आज भने मन्त्रालयले आफ्नो वेबसाइटमा एउटा विज्ञप्ति नै जारी गरेर माफी मागेको छ। खैर अहिले यो मुद्दामा इरानी अदालतले थप एक्सपर्ट रिपोर्ट माग गरेको र उक्त रिपोर्ट आएपछि बल्ल झाको रिहाईबारे थप जानकारी पाउने बुझिएको छ। मन्त्रालयको विज्ञप्तिमा कतार स्थित नेपाली दूतावासले झालाई छुटाउन कूटनीतिक पहल आवश्यक पहल गरिरहेको भनेर दावी गरेको छ र आशा गरौँ यो पटक रासोपाको सरकार छ होइन, जनताले यति धेरै मत दिएर पठाएको सरकार छ र परराष्ट्र मन्त्रीमा पनि आश गरेका व्यक्तिहरू छन् होइन, जनताले आश गरेका व्यक्ति छन्। त्यस कारणले गर्दा सधैँ झैँ अघिल्लो अघिल्लो घटना जस्तो नहोस् र अमृत झाको रिहाईको लागि सरकारले आफ्नो तर्फबाट सक्ने पहल कदमी गरोस् र मुख्य कुरा भनेको चाहिँ सरकारले परराष्ट्र नीति कूटनीतिलाई चाहिँ एकदमै बलियो बनाउन आवश्यक छ, ताकि कुनै पनि नेपाली कुनै पनि देशमा फस्यो अलपत्र पर्यो भने सजिलै सरकारले त्यसलाई चाहिँ त्यो व्यक्तिलाई नेपालसम्म उद्धार गरेर ल्याउन सक्ने एउटा रुट बनाउन सक्ने यो किसिमको एउटा ठुलो परिमार्जन गर्न चाहिँ आवश्यक छ।